भ्रष्ट तत्त्वहरू हस्ताक्षर क्याम्पेन चलाएर हिँडेका छन्। सहकारीका करोडौँ झ्वाम पार्ने गरिब जनताका पैसा अनि अन्याय पर्यो, हामीले गरिदिया हो अन्याय, अदालतले लगेर थुन्या छ त हामीले अन्याय गरिदिया हो, अनि अदालतका विरुद्ध मुद्दा लड्न जाउँ न, अदालतका विरुद्ध पुनरावेदन गर्न पाइन्छ, मुद्दा लड्न पाइन्छ। अनि जे भए पनि भिरमा भैँसी लगेर आफूले चराउन नजानेर लडाउने, अनि केपी ओलीको सरकार यस्तो नालायक, मेरो भैँसी चाहिँ भिरबाट लड्यो भनेर न्यु।
नो, रोक्ने यसपालि, रोक्ने यिनीहरूलाई यसपालि यो हुँदैन। एक एक ठुलो नेता हार्नुपर्छ है। हेर्नु चाहिँ एक एकजना म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक एक यो देश चलाइसकेको, मन्त्रीमण्डललाई हाँकिसकेको, सरकार चलाइसकेको, पटक पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक मलाई आउँछ आउँदैन, don't worry, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन, चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् त्यही हो नि त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। मलाई लाखवटा प्रश्न गर्नुहोस्, राखौँला त्यसलाई, रोकौँ। यो धेरै भयो, टु मच भयो। कमसेकम अब आफै मिलेर हुँदा हुँदा कहिले फुटेको छ, कहिले टुटेको छ, कहिले उसलाई गाली गरेको छ, उसले उसलाई गाली गरेको छ, उसले उसलाई छेडखानी गरेको छ, उसले उसलाई टुक्का हानेको छ, उसले उसो खुट्टा तानेको छ। अब प्रधानमन्त्री भइसकेका छन्, कैयौँ पटक पटक प्रधानमन्त्री भइसकेका छन्, तैपनि गुट भनेको छन्, उपगुट भनेको छन्, उता सरेको छन्, यता सरेको छन्, टुटेको छन्, फुटेको छन्। अब माइती गएर एकैचोटि सिंहदरबार हो।
न्यायको विरुद्ध हस्ताक्षर अभियानमा सबै उपस्थिति भइसकेपछि पनि सरकारले कान सुन्दैन, सरकारले आँखा देख्दैन र जो आँखा देखेर पनि अन्धो र कान सुनेर पनि बहिरो बहिरो भएर बस्छ भने यसमा के बुझ्नुपर्छ त हामीले र आम नागरिकले के बुझ्नुपर्छ भने नितान्त रविमाथिको प्रतिशोधको अन्त्य एक दिन हुन्छ, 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 रविको पक्षमा जित हुन्छ।
हो। त्यो त देखियो त, एक वर्ष कार्यकाल त बितायो सरकारले। रवि
हस्ताक्षरको विषयमा धेरै टीका टिप्पणी भएको सुन्न पाइन्छ, धेरै टीका टिप्पणीहरू पाइन्छन्। त्यो चाहिँ यथार्थमा के हो भने रासपा, हजुर
अब रासोपाले जुन हस्ताक्षर अभियान जुन चलाएको छ, यो हस्ताक्षरले के गर्छ रविलाई? कि प्लस पोइन्ट हुन्छ या घाटातिर कतिले अब सिद्धिन्छ पत्ता साफ हुन्छ?
सुन्नुहोस् न, सबैभन्दा पहिला त हस्ताक्षर अभियानले रविलाई प्लस हुन्छ, रासपालाई प्लस हुन्छ। विश्वको नजिर छन् जुन देशमा जब जब चाहिँ नि राज्य व्यक्तिमाथि जाइलाग्छ नि, यो परिवर्तनको सम्भाग हो रवि लामिछाने।
हजुर।
रवि लामिछानेको विरुद्ध राज्य लागिसकेपछि राज्यको विरुद्ध आम नागरिकले ऐक्यबद्धता जनाए र त्यसको बावजुद चाहिँ यो हस्ताक्षर हो, हस्ताक्षरले प्लस हुन्छ।
हजुर।
कहीँ पनि हिजो हस्ताक्षर, हजुर हजुर,
तर माधव सर, तपाईँले प्लस हुन्छ भन्दै गर्दा कति विश्लेषकहरू, कति नेताहरू, कति कार्यकर्ताहरूले, जुन अन्य दलकाहरूले कतिले के भन्छ, अब रासोपा त सिद्धियो, अब त एक सिट पनि आउन धौधौ छ, रासोपा त अब पत्ता साफ हुने तयारीमा छ।
बस एकदम सुन्नुहोस् न, एकदम सजिलो कुरो चाहिँ के हो भने प्रत्येक दिन बेलुका एउटा मिडिया हेर्नुहोस् के, कुनै पनि एउटा मिडिया हेर्नुहोस्, आज बेलुका रासपामा हस्ताक्षर सङ्कलन गरेर फर्किएका मान्छेहरू कति वर्षका छन्, कतिजना छन्, कति प्रवेश गरे, कति सदस्यता लिए, कति सही मात्रै गर्न गए।
हो। हो।
यसको मतलब प्रवेश गर्नेहरूमा पनि काङ्ग्रेस छोडेर, एमाले छोडेर, माओवादी छोडेर, विभिन्न दलका नेता कार्यकर्ता छोडेर।
हो। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमा गएपछि र पूर्वपक्ष चलान भएपछि उहाँको पक्षमा जनमत के कस्तो छ भनेर हस्ताक्षर अभियान बढाएको छ अगाडि, र अहिले 27 लाखभन्दा बढी पुगेको छ।
हजुर हजुर हजुर,
यो हस्ताक्षर अभियानलाई तपाईँले कसरी लिइरहनु भएको छ?
सबैभन्दा पहिला त रवि लामिछानेलाई साधिएको प्रतिशोधको विरुद्धमा राज्य जब एउटा व्यक्तिमाथि राज्य लाग्छ भने राज्य शक्तिको विरुद्धमा, अन्यायको विरुद्धमा चाहिँ ऐक्यबद्धता हो हस्ताक्षर।
हजुर। हजुर।
र अर्को दोस्रो कुरो के हो भने रवि लामिछाने जतिखेर पूर्वपक्षको लागि थुनामा गएर प्रक्रिया केही पनि अघि बढेन नि, त्यसको बावजुद एउटा विकल्प त्यो सबैभन्दा महत्त्वपूर्ण र अति आवश्यक के थियो त भन्दा हस्ताक्षर अभियान नै सबैभन्दा महत्त्वपूर्ण कुरो थियो, त्यो रासपाले सुरु गर्यो, त्यो राम्रो। अनि अर्को कुरो चाहिँ अहिले हस्ताक्षरको विषयमा धेरै टिका टिप्पणी भएको सुन्न पाइन्छ, धेरै टिका टिप्पणीहरू पाइन्छन्। त्यो चाहिँ यथार्थमा के हो भने
अब रासपाले जुन हस्ताक्षर अभियान जुन चलाएको छ, यो हस्ताक्षरले के गर्छ रविलाई? कि प्लस पोइन्ट हुन्छ या घाटातिर कतिले अब सिद्धिन्छ?
सबैभन्दा पहिला त हस्ताक्षर अभियानले रविलाई प्लस हुन्छ, रासपालाई प्लस हुन्छ। विश्वको नजिर छन् जुन देशमा जब जब चाहिँ नि राज्य व्यक्तिमाथि जाइलाग्छ नि, यो परिवर्तनको सम्भाग हो रवि लामिछाने।
हजुर,
रवि लामिछानेको विरुद्ध राज्य लागिसकेपछि राज्यको विरुद्ध आम नागरिकले ऐक्यबद्धता जनाए र त्यसको बावजुद चाहिँ यो हस्ताक्षर हो, हस्ताक्षरले प्लस हुन्छ।
हजुर,
कहीँ पनि हिजो हस्ताक्षर हजुर
तर माधव सर, तपाईँले प्लस हुन्छ भन्दै गर्दा कति विश्लेषकहरू, कति नेताहरू, कति कार्यकर्ताहरूले, जुन अन्य दलकाहरूले कतिले के भन्छ, अब रासपा त सिद्धियो, अब त एक सिट पनि आउन धौधौ छ, रासपा त अब पत्ता साफ हुने तयारीमा छ।
बस एकदम सुन्नुहोस् न, एकदम सजिलो कुरो चाहिँ के हो भने प्रत्येक दिन बेलुका एउटा मिडिया हेर्नुहोस् कि कुनै पनि एउटा मिडिया हेर्नुहोस्, आज बेलुका रासपामा हस्ताक्षर सङ्कलन गरेर फर्किएका मान्छेहरू कति वर्षका छन्, कतिजना छन्, कति प्रवेश गरे, कति सदस्यता लिए, कति सही मात्रै गर्न गए। यसको मतलब प्रवेश गर्नेहरूमा पनि काङ्ग्रेस छोडेर, एमाले छोडेर, माओवादी छोडेर विभिन्न दलका नेता कार्यकर्ता छोडेर हो। हिजो मात्रै मैले एउटा मिडियामा के हेर्दै थिएँ भने हिजो शेरबहादुर देउवाको ड्राइभर जो काङ्ग्रेसको ज्याजती मन नपरेर काङ्ग्रेसबाट छोडिएपछि ऊ राजसभामा प्रवेश गरेको छ र उसले म यहाँ कसैलाई बिगार्न आएको होइन, कसैलाई चाहिँ यहाँ कुनै रोल खेल्न आएको होइन, मात्र म रासपा भएर सघाउन आएको भनेको छ। यसको मतलब के हो भने काङ्ग्रेसभित्रै असन्तुष्टहरू कहाँ गए भन्दा रासपामा, काङ्ग्रेसका अधिकांश असन्तुष्टहरू कहाँ छन् भन्दा रासपामा, र जो स्वतन्त्र काङ्ग्रेस पनि रासपामा। त्यस कारणले रासपा प्लस भएको कुरामा दुई मतै छैन र रासपामा धेरै भिड बढेको कुरामा पनि तपाईँ ढुक्क हुनुहोस् कि 27-28 लाखले सदस्यता लिनु बढी चाहिँ हस्ताक्षर गर्नु।
अहिले त 27 लाखभन्दा बढी भइसक्यो होइन, सदस्यता होइन, हस्ताक्षर हो। तर हस्ताक्षरलाई भोलिका दिनमा भोटमा परिणत हुन्छ भन्ने के आधार देख्न सकिन्छ र?
मान्नुहोस् न, एउटा सुन्नुहोस् न, एउटा कुरो के हो भने परिवर्तन सम्भव छ आफैबाट।
अहिले एउटा लहर त हो।
अहिले हस्ताक्षर गरेको हस्ताक्षर मात्र अन्यायको विरुद्ध हो, होइन, अन्यायको विरुद्ध हो।
भोलि त्यो चाहिँ निर्वाचनमा भोटमा परिणत हुन्छ भन्ने आधार त देखिँदैन हो।
अन्यायको विरुद्ध खुलेर लाग्ने मान्छेले परिवर्तनको विरुद्ध पनि लाग्छ, परिवर्तनको पक्षमा अन्यायको विरुद्धमा।
के रासपाले आश गर्दा हुन्छ त? जुन अब अहिले जुन 27 लाख देशव्यापी देश विदेशबाट जुन एउटा अहिले जतिको त्यो साथ सपोर्ट त्यो माया पाइरहेको छ, भोलिका दिनमा 84मा नि यही अवस्था रहला,
योभन्दा बढ्छ, योभन्दा बढ्छ के मैले यो यतिमै होइन, योभन्दा बढ्छ।
रहन सक्ने अवस्था देख्न सक्नुहुन्छ तपाईँ?
यस कारणले कि कोही मान्छेले कोही मान्छेलाई टिका टिप्पणी गरेर गाली बेजती गर्दैमा ऊ माइनस हुन्छ भनेर सोच्नुहुन्न। हिजो नैतिकताको पाठ सिकाउँदै संसदमा रवि लामिछानेलाई राजीनामा दिनुपर्छ भनेर चाहिँ ठुलो ठुलो आवाजमा बोल्नेहरू र चाहिँ प्रमाणसहित चाहिँ कुर्लिनेहरू आज भिजिट भिसाको प्रमाणसहित पेस्दाखेरि बोलेका छैनन्। र अर्को कुरो चाहिँ त्यति मात्रै होइन, जसले टेबुलमा पैसा कसले राख्यो, टेबुल मुनि पैसा कहाँबाट आयो भनेर भन्दै गर्दाखेरि प्रमाण छैन, फेसबुक र चाहिँ सामाजिक सञ्जालमा आउँदैमा कारवाही गर्नु हुँदैन, त्यहाँभन्दा प्रमाण के चाहिन्छ? भनेपछि नातावाद कृपावादको राजनीतिको पराकाष्ठा भयो। यसको विरुद्धमा चाहिँ आम नागरिक, सचेत नागरिक र जो चेतनशील परिवर्तनका सम्भावकहरू चाहिँ कहाँ आउँछन् त भन्दा रासपामा आउँछन्।
अब के देशव्यापी परिवर्तनको सम्भाग मानेर हामीले रासपालाई मान्दा हुन्छ?
यसरी बुझौँ न, रासपामा आएका,
के रासपाले फेरि अब जुन अहिले जतिको सपोर्ट छ त्यसले फेरि जनताका मुद्दाहरू पनि यसरी नै अगाडि बढाउला त?
सुन्नुहोस् न, अहिले रासपामा आएका 6 महिनाका पात्रहरू,
यो त एउटा केही समयको लागि भिड मात्रै हो, यो एउटा केही समय चर्चा कमाउनको लागि मात्रै गरेका हुन् भन्छन् नि त।
एउटा कुरो चाहिँ तपाईँले अहिले भन्नुभएको र एउटा सोध्नुभएका कुरा
चर्चाकै लागि हेर्नुहोस् त, पूर्व न्यायाधीशदेखि कलाकार सबै पुगे, चर्चा कमाउनको लागि गए भन्छन्,
सुन्नुहोस् न। ए पूर्व न्यायाधीशलाई चर्चा किन चाहियो अब? उहाँ त सुन्नुहोस्, एउटा कुरो हरेक ठाउँबाट उहाँको लाइफ रिटायर लाइफ, त्यस कारणले उहाँले हस्ताक्षर गरेर चर्चा कमाएर फेरि भोलि सेलिब्रेटी भएर भोलि फेरि चाहिँ न रोजगारी पाउन न अर्को ठाउँमा नियुक्ति हुन जाउँला, त्यो दुइटै उद्देश्य छैन नि।
कलाकारहरू गए अरे। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीहरू गइरहेका छन्।
हो। अब रह्यो बाबुराम भट्टराई। बाबुराम भट्टराई हस्ताक्षर गर्न जाँदाखेरि सेलिब्रेटी बन्न गएको, त्यसरी तर्क गर्न पाइन्छ? आज रासपाले चाहिँ हस्ताक्षर अभियान सञ्चालन गर्दा त्यहाँ सेलिब्रेटीको र चाहिँ प्रचारबाजीको कुरा हुन्छ। हिजो बीपी कोइरालाले हस्ताक्षर गर्न लगाउँदा र काङ्ग्रेसले हस्ताक्षर गर्दा नि त्यो बेला के थियो? त्यो बेला चाहिँ ठिक थियो? खोलो तरेर लौरो बिर्सिन पाइन्छ? भोलि त्यही लौरो त्यो खोलो फर्किँदा चाहिँदैन। त्यो भएको कारणले अहिले सत्तामा हुँदा कसैलाई दमनकारी नीति अवलम्बन गरेर हिजो पञ्चायतको विरुद्ध लाग्दाखेरि आम नागरिकले जसरी चाहिँ छ नि परिवर्तनको सम्भाग यही काङ्ग्रेस हो, यसलाई जोगाउनुपर्छ, यसलाई साथ दिनुपर्छ भनेर चाहिँ नि साथ दिएर ल्याएको हो नि।
हजुर।
अहिले काङ्ग्रेसको दासत्व स्वीकार्नुपर्छ र काङ्ग्रेस नबन्नेलाई चाहिँ थिच्नुपर्छ भन्दा थिचिनुपर्छ र त्यो भएको हो।
काङ्ग्रेसले त विज्ञप्ति नै निकाल्यो चितवनमा, हेर्नु त, राजसभाले हस्ताक्षर अभियान गर्दाखेरि।
अनि किन आत्तिनु पर्यो त? किन निकाल्नु पर्यो विज्ञप्ति?
यसको मतलब यी ठुला दलका नेताहरू पार्टीहरू आत्तिएका छन् होइन राजसभाको त्यो हस्ताक्षर अभियान देखेर।
सबैभन्दा पहिला रासपाको हस्ताक्षर अभियानमा रासपाको हस्ताक्षर अभियानको विषयलाई लिएर कसैले त्यसरी आत्तिएर चौपट्टै भयो, पहाडै खस्यो या त पहाडै खस्न लाग्यो भनेर आत्तिनु पर्दैन। गलत आचरणलाई सुधार्यो भने आफ्नो क्षेत्रलाई चाहिँ पकड बनायो भने त उनीहरूको क्षेत्र छँदै छैन। जसले जहाँ चुनाव जित्न नसकेर चाहिँ समानुपातिकमा जानुपर्ने, जो संसदमा गएर बोल्न जान्दैन उसलाई नेता बनाइदिनु पर्ने, जसले चाहिँ आफ्नो प्रस्तुति बजारमा दिन सक्दैन ऊ चाहिँ टिके भएर चाहिँ सांसद र मन्त्री खानुपर्ने, त्यस्तालाई चाहिँ जनताले मानिदिइरहनु पर्ने, उनीहरूले लुटेर खाइरहनु पर्ने।
होइन, यहाँ त हजुर हेर्नुहोस् त, एमाले काङ्ग्रेसका नेताहरूले त के भन्नु, यो राजसभाको हस्ताक्षर अभियानले बाटोमा हिँडिरहेका बच्चा बच्चीलाई ल्याउँदै हस्ताक्षर गराउँदै बाटोमा भरियाहरूलाई बनाउँछ भन्ने आरोप पनि लाउँछ नि त।
ठिक छ त, भरिया र बाटा हिँड्ने मान्छे चाहिँ नागरिक होइन, उनीहरूको चाहिँ नैसर्गिक अधिकार, उनीहरूको चाहिँ नैसर्गिक अधिकार छैन।
जबरजस्ती गराए अरे, न्यायालयमाथि नै खलल पुग्ने काम गरे रे,
कसरी यो न्यायालयसँग जोडिएको कुरो हो र यो प्रतिशोधसँग, सुन्नुहोस्, यो प्रतिशोधसँग जोडिएको कुरा हो।
प्रभावित पार्ने कुरा गरे रे।
सबैभन्दा पहिला सहकारीको मुद्दा सुरुदेखिको तपाईँहरूले हेर्दै आउनुभएको छ, सुन्दै आउनुभएको छ, बोल्दै आउनुभएको छ, मैले बोलिदिइरहेको छु। सहकारीका सञ्चालक रवि लामिछाने थिएनन्, सहकारीका सेयरधनी पनि रवि लामिछाने थिएनन् र सहकारीका ऋणी पनि रवि लामिछाने थिएनन्।
हो, थिएन।
यदि थिए भने संसदीय छानबिन समितिले यसलाई के कारणले थिएनन्, उनी काहीँ जोडिएको छैन भनेर बोल्यो, एउटा थियो।
हो,
अर्को चाहिँ सहकारीसँग जोडिएको प्रत्यक्ष मुद्दामा 40वटा सहकारी, 87-88 अर्ब पैसा र जो त्यो
हो, सपोर्ट या के छ कि यसमा केही पर्छ, प्रभाव पर्न सक्छ, प्रभाव पर्छ।
एउटा कुरो चाहिँ के हो भने जहाँ नैतिकता हुन्छ त्यहाँ नैतिक प्रश्न उठ्छ, जहाँ चाहिँ भागभन्डाको राजनीति हुन्छ त्यहाँ नैतिकता के, नैतिकताको प्रश्न के। यदि कानुनी राजलाई कानुनी मर्यादाभित्र रहेर कानुनी मर्यादा उल्लङ्घन नहुने गरी कार्यान्वयन गराउने हो भने देश र जनतालाई हस्ताक्षर अभियानले पक्कै पनि प्रभाव
प्रभाव पार्छ।
पार्छ।
अब रवि लामिछाने यतिखेर हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, अबको न्यायालयको बाटो कसरी अगाडि बढ्न सक्छ त राजसभा रविको विषयलाई लिएर?
हजुर, एउटा न्यायालयले आफ्नो विवेक र आफ्नो विचार प्रयोग गर्दै न्यायालयबाट दिने चाहिँ जुन निर्णय हुन्छ त्यो त नितान्त न्यायालयसँग सीमित रहेका कुरा भयो। अहिले हामीले बुझ्नुपर्ने कुरा र अहिले हामीले समाजमा समग्रमा भइरहेको गतिविधि र वस्तुस्थितिलाई हेरेर भन्ने हो भने काङ्ग्रेसदेखि एमालेसम्म, रासपादेखि मधेसवादीसम्म, उन्मुख मधेसका सबै दलका चाहिँ नि नेता कार्यकर्ताहरू जो अन्यायको विरुद्ध हस्ताक्षर अभियानमा सबै उपस्थिति भइसकेपछि पनि सरकारले कान सुन्दैन, सरकारले आँखा देख्दैन र जो आँखा देखेर पनि अन्धो र कान सुनेर पनि बहिरो बहिरो भएर बस्छ भने यसमा के बुझ्नुपर्छ त हामीले र आम नागरिकले के बुझ्नुपर्छ भने नितान्त रविमाथिको प्रतिशोधको अन्त्य एक दिन हुन्छ, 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 रविको पक्षमा जित हुन्छ।
हजुर हो, त्यो त देखियो त, एक वर्ष कार्यकाल त बितायो सरकारले। रविको पक्षमा जित हुन्छ, अझै पनि आश छ, भरोसा छ तपाईँहरूमा?
हजुर, एकदमै। सुन्नुहोस् न, यस्ता त्यस्ता मुद्दा छन् जो ढलौटीमा गएकाहरू तारिकमा छुटेका छन्, ढलौटीमा जानेहरू जेल पनि गएका छन् र ढलौटी सामान्य तय भएर छुट पनि पाएको छ।
आधारहरू के छन् त? रविको त हेर्नु त सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै चलाएको छ।
त्यो एउटा हाम्रोमा त सुन्नुहोस् न, हाम्रोमा त यो केस लाग्यो यो केस लागेन भन्ने होइन।
उनलाई त कुनै पनि हालतमा बाहिर ननिस्किन दिने त्यो प्रपञ्च रचेको छ भनेर त।
विश्व बजारका कुराहरू हेर्ने हो भने जहाँ चाहिँ त्यहाँ पहिले कानुन तोकिएको हुन्छ, यो गल्ती गरे यो सजाय भनेर, त्यहाँ त पछि ढलौटीका छुटेका रेकर्ड र चाहिँ नि ढलौटीमा बसेकाहरू चाहिँ नि थुनामा गएका रेकर्डहरू छन् भने हाम्रो देशमा त तर र र बाले सघाउँछन्।
हो। अब हामीले रासपालाई कसरी चिन्ने, तपाईँले कसरी चिन्नुहुन्छ?
सुन्नुहोस् न, रासपा गणतान्त्रिक पद्धतिभित्र आएको गणतन्त्रवादी पार्टी हो, जसले देश र जनतालाई भएको अन्याय, अत्याचार र विकृति विसङ्गतिको अन्त्यको लागि लडिरहन्छ। रासपा त्यो पार्टी हो जतिखेर पनि न्यायको पक्षमा, अन्यायको विरुद्धमा लडिरहन्छ।
जुन अहिले ठिक छ, थोरै विषय परिवर्तन गरौँ। जुन अहिले जुन देशको सामान्य प्रधानमन्त्री केपी शर्मा ओली र यतिखेर पूर्व राष्ट्रपति विद्यादेवी पनि अब सक्रिय राजनीतिमा आउने हल्ला निकै चर्चा छ, आउने तयारी पनि हुन्छ, पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ आज।
हजुर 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 हजुर
अब के अब ओलीजीले निषेध पनि गर्नुभयो भन्ने कुरा पनि छ, उहाँको सदस्यता खारेज पनि भयो कुरा पनि आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। पहिलो नम्बरमा त के भने उहाँले साधारण सदस्य पनि त्यागेर राष्ट्रपति बन्नुभएको, राष्ट्रपति खाएर फेरि अर्को दोस्रो कार्यकाल राष्ट्रपति बन्नुभयो, दुई कार्यकाल खाइसकेपछि अहिले सेवा सुविधासहित सबै खाएर पूर्व राष्ट्रपतिको भूमिकामा रहनुभएको थियो।
हो, दुई कार्यकाल लिनुभयो। हो,
जो पूर्व राष्ट्रपतिको भूमिकामा रहेको पाएको खाएको सुविधा शुद्ध छोडेर म राजनीतिक जीवन फेरि सुरु गर्छु भनेर आउने क्रममा पहिला क्रियाशील उहाँको सदस्यता किन नवीकरण गरियो, त्यहाँ एउटा शङ्काको घेरा छ।
अब रहनु भएन होइन पूर्व राष्ट्रपतिको त्यो।
सदस्यता नवीकरण गरिसकेपछि होइन सदस्य नि छैन खारिज गरियो भन्नुको अर्थ के एउटा। अनि अर्को जो बहुदलीय जनवाद मदन भण्डारीको विचारलाई लिएर जजब भनिन्छ क्यारे होइन, लाई चाहिँ निषेधको राजनीति गर्दै मदन भण्डारीकै परिवारलाई निषेध गर्ने पार्टीमा अब के हुन्छ भनेर त त्यो पार्टीलाई सोध्नुपर्छ मलाई भन्दा पनि, किनकि मैले देख्दाखेरि त एउटा सक्रिय राजनीतिमा आउन चाहेको पात्रले स्वतन्त्र रूपमा त्यो पार्टीमा बसेर काम गर्न पाउनु पर्थ्यो।
तर ओलीजी किन? हजुर के छ, विद्याजीले एउटा दुई कार्यकाल जुन राष्ट्रपति पूर्व राष्ट्रपति नेपालको पहिलो महिला भइसकेको कारणले पनि अब फेरि राजनीतिमा आउँदा के छ उहाँको?
एकदमै हजुर हजुर।
ठिक छ, आउँदा हुन्छ।
यस्तो राजनीतिमा उहाँलाई स्वतन्त्र छ त, आउन पाउनुहुन्छ त,
तर पूर्व राष्ट्रपति दुई कार्यकाल खाएको नैतिकताले पनि नदिनुपर्ने हो भन्ने कुरा गर्छ नि त।
किन
एउटा राष्ट्रपतिको सेवा सुविधा खाइरहनु भएको थियो,
सात पटक प्रधानमन्त्री खानालाई नैतिकताले दिन्छ, 5 पटक प्रधानमन्त्री खानालाई नैतिकताले दिन्छ, 8 पटक अर्थमन्त्री खानालाई नैतिकताले दिन्छ, मौका पर्यो भने
यहाँ त 18-19 पटक मन्त्री भएका छन्
जीवनभरि मन्त्री खानालाई चाहिँ दिन्छ। हेर्नुहोस्, पञ्चायतदेखि पञ्चायत डल्यो, प्रजातन्त्र डल्यो, फेरि लोकतन्त्र डल्यो, गणतन्त्र फल्यो, सबैमा मन्त्री खाएको खाइ गर्नेलाई के भन्नुहुन्छ तपाईँ? उनीहरूको बाउको अंश त होइन होला नि त, तर किन छोडेनन् उनीहरूले, किन पाइरहे?
होइन?
र अब विद्या भण्डारीलाई चाहिँ किन निषेध गर्नु पर्यो? उनले चाहिँ नपाउने भने छ।
एमाले किन हात्तिएको, ओलीजी किन हात्तिनु भएको?
त्यहाँभित्र चाहिँ पार्टीभित्रको एउटा नितान्त राजनीतिक परिवेशभित्र मभन्दा फलानु हाबी होला भन्ने होला, मलाई जहाँसम्म लाग्छ पार्टीको होइन, मलाई लाग्छ जहाँसम्म पार्टीको नितान्त नीति निर्देशनभित्र रहनुपर्ने पार्टीलाई हामीले किन फलानुलाई ल्याउन नदिने, किन फलानुलाई जान नदिने भन्नु त हामीसँग त्यो अधिकार छैन।
माओवादीले त उपराष्ट्रपतिलाई त सहजै स्वीकारिरहेछ,
तर जहाँसम्म लाग्छ विद्या भण्डारीले सबै सेवा सुविधा लिएर राजनीतिमा प्रवेश गरेको कारणले उनी एमालेमा प्रवेश गर्दै गर्दा र त्यहाँ जाँदाखेरि पक्कै राहत हुन्छ, पक्कै राम्रो हुन्छ, नराम्रो हुँदैन भन्ने मैले बुझेको छु।
तर कतिले भन्दैछन् ओलीजीको यो पछिल्लो समयको अराजकताको रूप देखेर पनि ओलीजीलाई तह लगाउनको लागि पनि विद्याजी अगाडि बढ्नु भएको भन्ने कुरा आइरहेछ नि त।
मलाई त अहिले पनि अहिले जति निषेधका कुरा गरे, जति विवादका कुरा गरे, जति चाहिँ विद्या भण्डारी र चाहिँ केपी ओलीको चाहिँ द्वन्द्व भयो भनेर चाहिँ बजार आइरहेछ नि, त्यस्तो होला जस्तो लाग्दैन अहिले पनि। यस कारणले कि विद्या भण्डारीलाई
होइन, ऊ विद्याजीले त भन्नुभयो म केसको छोरी हो, म खुट्टा कमाउँदिनँ भन्ने कुरा त अघि दिनुभयो भन्ने कुरा छ त,
त्यो पाटो त एउटा मास किराँतको, सुन्नु न, मास किराँतको छोरी भन्नुभयो विद्या भण्डारीले, मास किराँतको छोरो भन्नुहुन्छ केपी ओलीले, उहाँ झापाको, उहाँ चाहिँ पूर्वकै भएको कारणले भन्नुभएको होला भनेर बुझौँ।
पछि त हट्दै हट्दिनँ भन्ने कुरा छ यतातिर। हो हो
त्यसो भन्दा पनि सबैभन्दा पहिला देश र जनतालाई अहिले पर्दै गएको अन्यायको विरुद्ध र विकृति विसङ्गतिको विरुद्ध कम्तीमा पनि खबरदार गर्ने, पार्टीभित्र पनि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने मान्छेको आवश्यक छ। त्यो अति पार्टीलाई चाहिँ नि एकाधिकारवादतिर धकेल्नुभन्दा त्यसलाई चाहिँ कम्तीमा पनि खबरदार गर्दै अगाडि बढ्नु, हातेमालो गरेर सबैलाई समेट्नु पर्थ्यो। त्यो चाहिँ विद्या भण्डारी प्रवेश गर्न खोजेको कारण चाहिँ त्यस कारणले होला जस्तो लाग्छ। अर्को हेर्नुहोस्, भीम रावल, विद्या भण्डारी आएपछि त भीम रावल पनि सक्रिय हुनुहोला।
हो
अर्को वामदेव फुटेर गएर अर्कातिर प्रवेश हुनुभयो।
हो हो।
एकपछि अर्को निषेधित राजनीति गर्दै जाँदाखेरि एमालेलाई घाटा हुने भएको कारणले कतै म कुटे जस्तो गर्छु, त रोए जस्तो गर, आखिरमा जसरी पनि पार्टी जोगाउनुपर्छ भनेर भित्री साँठगाँठ अनुसार चाहिँ नि विद्या भण्डारी राजनीतिमा सक्रिय भएर आएको जस्तो लाग्छ मलाई।
अब विद्या भण्डारीजीले आज चाहिँ पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ।
हजुर,
अबको समय जुन विद्याजीले के फेरि एमालेमै रहेर आफ्नो राजनीति एक अगाडि बढाउनु होला या छुट्टै पार्टी खोलेर नै अगाडि बढ्नुहुन्छ होला, तपाईँको विश्लेषण के छ?
मलाई लाग्छ अब पार्टी खोलेर अगाडि बढ्नुभन्दा पनि एमालेलाई नै समेटेर एमालेकै नेतृत्वदायी भूमिका निर्वाह गर्दै सबै वाम घटकहरूलाई चाहिँ नि एक बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
तर बाको शासनमा छिर्न सकेला र?
यस्तो हुन्छ नि त, सबै समय सापेक्ष हुन्छ, त्यस कारणले मिल्छ, नमिल्ने भन्ने हुँदैन, सकिन्छ।
सकिन्छ। अबको राजनीति कसरी अगाडि बढ्ला त? हेर्नुहोस् त, दाउपेच घोचपेच गरिरहेको छन्, राजसभाले आफ्नो अभियान चलाइरहेको छ, अब केही समयपछि रूपन्देहीमा उपनिर्वाचन हुँदैछ, त्यसको पनि तयारी गर्नुपर्ने होला।
अबको राजनीतिक यस्तो, हजुर हजुर, यस्तो हो, काहीँ छिटफुट घटना घटेको ठाउँमा जो मान्छे नै बितेर चाहिँ नि खाली भएको स्थानमा चुनाव हुनु त्यो नागरिकको अधिकारभित्र पर्छ र त्यहाँ खाली राख्ने भन्ने कुरो नै हुँदैन। त्यहाँ चुनाव हुँदै गरेको ठाउँमा जहाँसम्म लाग्छ रूपन्देहीमा चुनाव हुँदा रूपन्देहीकै कारागारमा बसेका रवि लामिछाने पक्षधरले राम्रै खालको चाहिँ उपस्थिति जनाउलान् जस्तो अहिलेको भिडले देखाउँछ।
जुन राजसभाले जुन पनि उम्मेदवारको आह्वान पनि गरिसकेको छ, के यो रूपन्देहीमा जुन एउटा आफ्नो जुन त्यो राजसभाले आफ्नो विरासत फेरि राख्न सक्ला, बचाउन सक्ला, इतिहास रच्न सक्ला?
अब त्यो चाहिँ कस्तो भने चुनावको एक हप्ता अगाडि माहौल परिवर्तन हुन्छ, 24 घन्टामा हरेक कुराको चाहिँ नि परिवर्तन हुन्छ।
हुन्छ।
एक हप्ताको माहौलले पहिलो कुरो देखाउँछ र दोस्रो कुरो चाहिँ नि 24 घन्टाको साँठगाँठले देखाउँछ।
हो
हाम्रो चलन के छ भने बाँचन्जेल काङ्ग्रेसको गुणगान गाउने, भोट चाहिँ हँसिया हतौडामा हाल्ने। बाँचन्जेल 10 वर्षे जनयुद्ध किन गइयो भन्दा आमूल परिवर्तनको लागि, तर भोट चाहिँ कसलाई मागियो?
हो
काङ्ग्रेसलाई।
माग्यो।
काङ्ग्रेसलाई भोट मागिदिने माओवादीलाई तपाईँ के भन्नुहुन्छ? अनि माओवादीलाई भोट माग्ने काङ्ग्रेसलाई तपाईँ के भन्नुहुन्छ? प्रजातान्त्रिक भन्नुहुन्छ कि गणतान्त्रिक भन्नुहुन्छ कि त्यहाँभित्रको चाहिँ मिलीभगतको चाहिँ सामन्तवाद भन्नुहुन्छ? त्यस कारणले राजनीति गर्ने हो भने नितान्त एक्लै लड्नुहोस्, एक्लै अगाडि बढ्नुहोस्, हार र जितको कुरा नगर्नुहोस्।
यसको मतलब रूपन्देहीमा राजसभालाई हराउनको लागि पनि साँठगाँठ गर्न सक्छन् यिनीहरूले।
हुन सक्छन्, गर्न सक्छन्। त्यस कारणले यदि साँठगाँठ नगरिकन स्वतन्त्र एक्लै एक्लै लड्यो र सबैजना एक्लै लड्यो भने रासपाको राम्रो छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।